हेलो मामुहरू, अनि असोजमा भदौमा जन्मिनु हुने बेबीहरूले यो 14 हप्तामा लगाउने भ्याक्सिन लगाउनु भयो त? हाम्रो चाहिँ ढिला भयो। 14 हप्ता भनेको चाहिँ करिब करिब 3 महिना जति हुन्छ। हाम्रो चाहिँ 6 महिनामा लगाउन जाँदैछौँ। अब यहाँ मम्मीले छोरीलाई रेडी गरिदिँदै हुनुहुन्छ। ए, रेडी भइसके?
भइसक्यो।
कुन डाइपर लगाइदिनु भयो फेरि छोरीलाई?
ए, युनिजोय।
ए, म त फेरि कुन लगाइदिनु भयो भनेर। खुट्टामा लगाइदिन्छ नि। अस्ति नै कुन हो डाइपर लगाइदिएको, त्यो एकैछिनमा भरियो होइन, अनि उसलाई यहाँ दुख्यो, त्यो चेन्ज गरिदिने बेलामा गाह्रो भयो क्या। युनिजोयले चाहिँ अलिकता अब्जर्भ गर्ने क्यापासिटी बढी हुन्छ, त्यसले 2-3 घन्टा भने नि टिक्छ नि त। अनि त्यो लगाइदिएर लगेपछि चाहिँ सजिलो हुने भएर है। बाई।
बाई।
ल, भ्याक्सिन लगाएर आऊ है ल। यस्तो गाह्रो साह्रो परेको बेलामा चाहिँ युनिजोयको डाइपर एकदम बेस्ट छ है मामुहरू। त्यसमा चाहिँ अब्जर्भ गर्ने क्यापासिटी अलिक बढी छ। अनि त्यसले चाहिँ यस्तो हुन्छ कि उनीहरूलाई भ्याक्सिन लगाएर लगाइसकेपछि त्यो खुट्टा छुन दिँदैनन्, गाह्रो भइरहेको हुन्छ। अनि यो डाइपरले चाहिँ 3-4 घन्टासम्म केही पनि नहुने भएर 3-4 घन्टा त कमसेकम उनीहरूलाई आराम भयो नि त। त्यही भएर मम्मीलाई यहाँ सम्झाउन आएको कि म चाहिँ। ल, यता हेर त। ल, छोरीलाई लिएर जाँदै हुनुहुन्छ। यो 14 हप्ताको भ्याक्सिनले चाहिँ कतिको गाह्रो बनाउँछ मामुहरू, मलाई कमेन्ट गरेर भनिहाल्नुहोस् त। म अनि के गर्न सकिन्छ यो गाह्रो बनायो भने भन्नुहोस् त। म चाहिँ घर रेडी बनाएर बस्छु। मैले समाउनु नसक्नु भएर मम्मी र बुवालाई चाहिँ पठाइदिनु लागिरहेको छु है त। जाऊ है जाऊ। यो के अरे 6 हप्ताको अनि 10 हप्ताको जस्तै गाह्रो हुन्छ कि के होला है? हजुरहरूलाई थाहा छ भने भन्नु है। It's vaccination day, it's vaccination day.